मैले निवेदन गर्न खोजेको कुरा के हो भने हामीले धेरै ठुल्ठुला राजनीतिक परिवर्तनहरू देख्यौं, तर ती सम्पूर्ण राजनीतिक परिवर्तनहरू नागरिक र मुलुकको लागि नभएर सीमित, हिजो चप्पल लाउन नसक्ने, दुई छाक खान नसक्ने यी लठैत बनाउँदाहरू, यसलाई म नेता भन्दिनँ। नेताले त मुलुकको कुरा गर्छ, मुलुकलाई अघि बढाउँछ। यी लठैतहरू, सत्तामा बस्ने लठैतहरूले मुलुकलाई लुटेर आज चरम अवस्थामा पुर्याएका छन्। यिनीहरूको कारणले आज मुलुक बर्बाद छ। यस्तो अवस्थामा किन आज मुलुक बर्बाद भयो? यी राजनीतिक उपलब्धिहरू यी लठैतहरूको हातमा किन पर्यो? आज हामीले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ। यसका पछाडि थुप्रै कारण छन्, तर हामीले पाँचवटा मुख्य कारण भनेका छौँ। एउटा कारण हो भ्रष्टाचार। भ्रष्टाचार शासन व्यवस्थाको अङ्ग बन्यो। भ्रष्टाचार बिना केही पनि हुँदैन। तपाईँले लिने नागरिकता, मैले लिने नागरिकता, हाम्रा सन्तानले लिने नागरिकता घुस नखुवाई पाइँदैन। योभन्दा मुलुकको बेइज्जतीहरू के हुन सक्छ? त्यसैले भ्रष्टाचारको कुरा त हामी सबैले गर्यौं। मैले हिजो एकजना वरिष्ठ व्यक्तित्वसँग कुरा गरिरहेको थिएँ र मैले उहाँलाई भने, यो मुलुकमा लोकतन्त्र आएदेखि 2047 सालदेखि आजसम्म दाताहरूले भ्रष्टाचार निवारणको लागि, सुशासनको लागि कति पैसा खर्च गरे होलान्, तपाईँसँग तथ्य छ? उनीहरूले गरेको खर्चले यो मुलुकमा भ्रष्टाचार अन्त्य भयो, भ्रष्टाचार कम भयो? भएन। किन भएन? प्रश्न छ। यी दाताहरूले पनि नागरिकको लागि काम गर्न सकेनन्। नेपालीहरू नागरिकको रूपमा हामी उभिनको लागि यिनीहरूले विभाजन गर्ने कोसिस गरे। त्यसैले अब हामी यो भ्रष्टाचारलाई नयाँ किसिमले सिद्ध्याउनुपर्छ। त्यो सिद्ध्याउने तरिका भनेको अब नागरिकहरूको बीचबाट सम्बोधन गरिने गरी नागरिकले पत्याएका मान्छेहरूको नागरिक आयोग, सिटिजन कमिसन बनाइनुपर्छ। त्यो सिटिजन कमिसनले सार्वजनिक रूपमा पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने राजनीतिक नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्छ। छानबिन गरेको सम्पत्ति गैर कानुनी रूपमा घुस खाएर, भ्रष्टाचार गरेर, सत्ताको दुरुपयोग गरेर कमाएको रहेछ भने त्यसलाई राष्ट्रियकरण गरिनुपर्छ र गरिबी निवारण र मुलुकको विकासको लागि लगाइनुपर्छ र यी भ्रष्टाचारी नायकहरूलाई सजाय गरिनुपर्छ। दण्डहीनता अब हाम्रो लागि स्वीकार्य छैन।